डेंगी नियन्त्रणका लागि देशभरका सरकारी कार्यालयमा सरसफाई अभियान सुरु। अबदेखि हरेक शुक्रबार अभियानले निरन्तरता पाउने। सरकारको 100 दिनको कामप्रति कंग्रेस सभापति शेरबहादुर देउवा सन्तुष्ट। नेपालमा ढुक्क भएर लगानी गर्न अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अन्तर्राष्ट्रिय लगानीकर्तालाई अनुरोध। र डेंगी रोग नियन्त्रणका लागि सुरु अभियान स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चालेका थप कदम, नेपालमा स्वास्थ्य संस्था र उपचारको अवस्था लगायतका विषयमा केन्द्रित रहेर मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँगको अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। सरकारले डेंगी नियन्त्रणका लागि आज देशभरका सरकारी कार्यालयमा सरसफाई अभियान सञ्चालन गरेको छ। सरकारले डेंगीको संक्रमण बढिरहेकाले आजदेखि देशव्यापी रूपमा लामखुट्टे खोज र नष्ट गर अभियान थालेको हो। थप सामग्रीका साथ सहकर्मी बेलिना थापा।
हिजो साँझ बसेको मन्त्री परिषद बैठकले आज बिहान 10 बजे देशभरका सम्पूर्ण सरकारी कार्यालय परिसरमा सरसफाई गरी अभियानको सुरुवात गर्ने निर्णय गरेको हो। सोही निर्णय अनुरूप प्रधानमन्त्री केपी शर्मा ओलीले मातहतका सरकारी कार्यालयलाई अभियान सफल पार्न निर्देशन दिनुभएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार स्वास्थ्य मन्त्रालय सहित आज सिंहदरबारभित्रका मन्त्रालयहरू, संवैधानिक निकाय, सेना, प्रहरी, सशस्त्र लगायत विभिन्न कार्यालयमा सरसफाई अभियान सुरु गरिएको थियो। डेंगी रोकथाम तथा नियन्त्रणका लागि हरेक शुक्रबार 10 बजे 10 मिनेट कार्यक्रममा सहभागी हुन मन्त्रालय, विभाग, निजामती कर्मचारी, सुरक्षा निकाय, सामाजिक अभियन्ताका साथै आम नागरिकलाई आह्वान गरेको छ। दशैंपछि डेंगी संक्रमित बढ्नुका साथै स्वास्थ्य संस्थामा परीक्षण गराउने र भर्ना हुनेको दर पनि बढेकाले नियन्त्रणका लागि विगतका वर्षमा झैं खोज र नष्ट अभियान सञ्चालन गरिएको हो। यो अभियानलाई शुक्रबारमा मात्र सीमित नराखी कम्तीमा हप्तामा एक पटक भए पनि अभियानमा सहभागी भएमा डेंगी नियन्त्रण गर्न सकिने मन्त्रालयको विश्वास छ। डेंगी संक्रमणबाट सुरक्षित हुन सरसफाईमा विशेष ध्यान दिनुपर्ने भन्दै आफ्नो गाउँटोल सफा राख्न पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हालसम्म डेंगी संक्रमितको संख्या 22,082 पुगेका छन्। देशभर 76 जिल्लामा डेंगी फैलिएको छ। काठमाडौँ, कास्की, तनहुँ, चितवन र पर्वतमा संक्रमितको संख्या बढी देखिएको छ। हालसम्म डेंगीबाट 11 जनाको मृत्यु भइसकेको छ।
यसै सन्दर्भमा डेंगी रोग नियन्त्रणका लागि सुरु अभियान स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चालेका थप कदम, नेपालमा स्वास्थ्य संस्था र उपचारको अवस्था सहित मन्त्रालयले कार्यकालको पहिलो 100 दिनको अवधिमा गरेका कामहरूको प्रगति विवरण र भावी योजनाका विषयमा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग सहकर्मी ऋषिकान्त पौडेलले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
प्रवक्ताज्यू, यहाँलाई घटना र विचारमा स्वागत छ।
धन्यवाद।
आजदेखि सरकारले डेंगी नियन्त्रण अभियान सुरु गरेको छ। खास गरी यो अभियान के हो र किन यो आवश्यक भयो? यो अभियान सुरु गर्नका लागि सरकारले किन महत्त्व दिएको?
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विपद पूर्व तयारी तथा प्रतिकार्य योजना मार्फत पनि डेंगूको चाहिँ तयारी, कार्ययोजनाहरू, त्यसको प्रतिकार्यहरू सबै तयारी चाहिँ बनाले गरिरहेको र काम भइरहेको थियो। तथापि त्यसले चाहिँ जुन रूपमा चाहिँ बनाले प्रतिफल ल्याउनु पर्ने थियो र चाहिँ बनाले नियन्त्रण हुनुपर्ने थियो, त्यो नभइसकेपछि अब पुरै देश नै बनाले यो नियन्त्रणमा लाग्नुपर्छ भन्ने सोचका साथ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हामीले भिडियो सन्देश रेकर्ड गरेर सबैलाई चाहिँ आह्वान गर्यौँ र साथसाथै भन्नाले हिजो मात्रै बसेको क्याबिनेटबाट पनि सबैहरूलाई चाहिँ भन्नाले शुक्रबारको दिन चाहिँ बिहान 10 बजे चाहिँ सरसफाइमा खोज र नष्ट गरेर कार्यमा चाहिँ सहभाग गर्नको लागि चाहिँ हामीले आह्वान गर्यौँ। यसको मुख्य कारण भनेको चाहिँ विगत लामो समयदेखि हामीले गर्दै आएका प्रयासहरू आम नागरिकले, आम कर्मचारीले, आम सबैले चाहिँ राम्रोसँग पालना नगरेको कारणले गर्दा दसैँपछि विशेष त काठमाडौँ, चितवन, पोखरा लगायतका चाहिँ घना बस्ती भएका ठाउँहरूमा डेंगूको संक्रमण पनि बढोत्तरी भएको र साथसाथै डेंगूको कारणले गर्दा स्वास्थ्य संस्थामा गएर भर्ना हुने दर पनि बढेको हुनाले चाहिँ यसले चाहिँ भोलि प्रकोपको रूप लिन सक्छ र महामारीको रूप लिन सक्छ भन्ने चाहिँ सोचेर सबैले एकसाथ मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई सबैले चाहिँ यसको चाहिँ खोजेर नष्ट गरेर र सरसफाइमा लाग्न सक्यो भने यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने सोचका साथ यो अभियान आज शुक्रबारदेखि चाहिँ हरेक हप्ता शुक्रबार 10 बजे गर्ने गरी शुभारम्भ गर्छ।
प्रवक्ताज्यू, यहाँले यो डेङ्गी नियन्त्रण अभियानलाई विपद पूर्व तयारी, विपद पछिको अवस्थाको बारेमा पनि जोड्नुभयो। तर पछिल्लो समय देशका काठमाडौँ, कास्की, तनहुँ, चितवन, पर्सा लगायतका जिल्लाहरूमा चाहिँ डेङ्गी सङ्क्रमितको सङ्ख्या धेरै छ, जहाँ झन्डै झन्डै एक दर्जन मानिसको मृत्यु पनि भइसक्यो र अहिलेसम्म करिब करिब 22,000 भन्दा बढी चाहिँ सङ्क्रमित छन्। तर यो विपद जुन अहिले पछिल्लो असोजको दोस्रो साता जुन विपद आयो, यो विपद चाहिँ ती जिल्लाहरूमा थिएन भनेको विपदका जिल्लाहरू बाहेक पनि डेङ्गी सङ्क्रमण बढेको हो अहिले?
हो, किनभने हामी कहाँ चाहिँ अहिले वर्षा चाहिँ अलिकति लामो समयसम्म।
धनी दर्ता प्रमाण पूर्जा र भिसा स्टिकर छपाई गर्न स्वीकृति दिने निर्णय गरेको छ। यस्तै बैठकले नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा कायम मुकायम प्रमुख सचिव रघुराम विष्टलाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशमा पदस्थापन गर्ने तथा नेपाल फार्मेसी परिषदको सदस्य पदमा डाक्टर सभ्यता गौतम काठमाडौँ र विष्णुप्रसाद कणेल बागलुङलाई मनोनयन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले बबई सिंचाई आयोजनाका लागि बर्दियाको गुलरिया नगरपालिकामा करिब 65 हेक्टर र ठूलो खोला जलविद्युत आयोजनाको 220 केवी प्रसारण लाइन आयोजना निर्माणको लागि म्याग्दीको रघुगंगा गाउँपालिकामा रहेको 6.6 हेक्टर राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गर्ने लगायतका निर्णयहरू गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले डेंगी नियन्त्रणमा लाग्न समाजका सबै वर्गमा अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज दिनुभएको भिडियो सन्देशमा देशका केही जिल्लामा डेंगीको प्रभाव कायम रहेकाले त्यसको नियन्त्रणमा लाग्न सबैमा अनुरोध गर्नुभएको हो। प्रधानमन्त्रीले हरेक शुक्रबार बिहान 10 बजे खोज र नष्ट गर अभियान देशव्यापी रूपमा सञ्चालन गर्न संघीय, प्रदेश तथा स्थानीय तहका सरकारवाला निकाय, निजामती कर्मचारी, सुरक्षा निकाय, शिक्षण संस्था, सामाजिक अभियन्ताका साथै समाजका सबै वर्गको सक्रिय सहभागिताका निम्ति आग्रह गर्नुभएको छ। सरकारले डेंगीको महामारी फैलन नदिन आज देशभरका सरकारी कार्यालय परिसर सरसफाई अभियान सञ्चालन गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले आज बिहान 10 बजे देशभरका सम्पूर्ण सरकारी कार्यालय परिसरमा सरसफाई गर्ने निर्णय गरेको थियो। आजै सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित सबै मन्त्रालयहरूमा पनि सरसफाई अभियान गरिएको थियो। सरकारको सो निर्णय अनुसार रेडियो नेपाल केन्द्रीय कार्यालय सिंहदरबार परिसर सहित प्रादेशिक प्रसारण कार्यालयहरूमा पनि सरसफाई गरिएको छ। सरसफाईमा रेडियो नेपालका कार्यकारी निर्देशक अमर ध्वज लामा सहित कर्मचारीहरू सहभागी हुनुहुन्थ्यो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जलवायु वित्तका क्षेत्रमा सहायता परिचालन गर्न स्थापित विश्वव्यापी वित्तीय कोषहरूको परिचालन प्रणालीलाई सरल र पहुँच योग्य बनाउन विश्व समुदायसँग आग्रह गर्नुभएको छ। विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा सहभागी हुने क्रममा अर्थमन्त्री पौडेलले उच्च स्तरीय सदस्य राष्ट्रको मन्त्री स्तरीय बैठकमा जलवायु न्यायका लागि विकास साझेदार र सिंगो अन्तर्राष्ट्रिय समुदायलाई जिम्मेवार र संवेदनशील बन्न आग्रह गर्नुभएको हो। अर्थमन्त्री पौडेलले नेपाल विश्वमै अद्वितीय जैविक विविधतायुक्त मुलुक रहेको भए तापनि पछिल्लो समय मानव सिर्जित कारणहरूले प्राकृतिक विपत्तिहरूको सामना गर्नु परिरहेको र यसका लागि थप वित्तीय स्रोत व्यवस्थापनको चुनौती रहेको धारणा राख्नुभयो। अर्थमन्त्री पौडेलले जलवायु न्यायका लागि स्थापित हानि नोक्सानी तथा क्षतिपूर्ति कोषलाई प्रभावकारी रूपमा सञ्चालन गर्न समेत विश्व समुदायलाई आग्रह गर्नुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्राइट बीच भेटवार्ता भएको छ। भेटमा मिलेनियम च्यालेन्ज कर्पोरेसनको कम्प्याक्ट एग्रिमेन्ट अन्तर्गत गत वर्षदेखि कार्यान्वयन भएको परियोजना तथा अन्तर्देशीय प्रसारण लाइनका बारेमा छलफल भएको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। अर्थमन्त्री पौडेलसँग अन्तर्राष्ट्रिय मुद्रा कोषका उपकार्यकारी निर्देशक बोलीले पनि आज भेटवार्ता गर्नुभएको छ। त्यस अवसरमा उहाँहरूबीच वित्तीय सहायता, परामर्श सेवा र प्राविधिक सहयोगबारे छलफल भएको थियो। उपकार्यकारी निर्देशक बोले नेपालको आर्थिक प्रगति सन्तोषजनक रहेको बताउनु भएको थियो। अर्थमन्त्रीका साथमा अर्थ सचिव रामप्रसाद घिमिरे, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी तथा त्यहाँ स्थित दूतावासका कार्यवाहक राजदूत कुमार राज खरेल सहभागी हुनुहुन्थ्यो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले महिलालाई राज्यका नीति निर्माण प्रक्रियामा पूर्ण र समान साझेदार बनाउन मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित नेपालको बेजिङ प्लस 30 समीक्षा कार्यक्रममा उहाँले महिलालाई राजनीतिक र आर्थिक सशक्तिकरणसँगै सबै नीति निर्माण प्रक्रियामा पूर्ण र समान साझेदारका रूपमा सहभागी गराइनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई पनि समेटेर सशक्तिकरण अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। निर्वाचन आयोगले आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा उम्मेद्वारको लागि खर्चको हद निर्धारण गरेको छ। स्थानीय तहमा रिक्त रहेका जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष तथा नगरपालिकाको प्रमुख, उपप्रमुख र वडा अध्यक्ष पदहरूमा उपनिर्वाचन प्रयोजनका लागि स्थानीय तह निर्वाचन ऐन तथा नियमावली बमोजिम उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको मितिदेखि निर्वाचनको परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारले खर्च गर्न पाउने रकमको हद तोक्ने निर्णय गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिनुभयो। महानगरपालिकाका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 7,50,000 रुपैयाँ, उपमहानगरपालिकाका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 5,50,000, नगरपालिकाका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 4,50,000, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000 र जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख उम्मेद्वारले 50,000 रुपैयाँसम्म खर्च गर्न सक्नेछन्। यसैगरी महानगरपालिकाका वडा अध्यक्ष पदका उम्मेद्वारले 3 लाख, उपमहानगरपालिकाका वडा अध्यक्ष पदका उम्मेद्वारले 2,50,000, नगरपालिकाका वडा अध्यक्ष पदका उम्मेद्वारले 2 लाख र गाउँपालिकाका वडा अध्यक्ष पदका उम्मेद्वारले 1,50,000 रुपैयाँसम्म खर्च गर्न सक्ने गरी खर्चको हद निर्धारण भएको आयोगले जनाएको छ। पोखराका सहकारी पीडित बचतकर्ताले बचत रकम फिर्ता माग्दै पछिल्लो समय दिनहुँ विरोध प्रदर्शन गर्दै आएका छन्। सहकारीको रकम अपचलन गरेका व्यक्तिहरूलाई कारबाही गरी आफ्नो बचत रकम फिर्ता गर्नुपर्ने पीडितहरूको माग रहेको छ। कास्कीबाट संवाददाता गौरव त्रिपाठीको रिपोर्ट।
पोखराको सूर्यदर्शन सहकारीबाट मात्रै 18,700 पीडित छन्। उनीहरूको 1 अर्ब 35 करोड बचत अपचलन भएको अनुसन्धानले देखाएको छ। संसदीय छानबिन समितिले पनि सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडियामा 65 करोड रुपियाँ लगेको र उक्त रकम पूर्व गृहमन्त्री रवि लामिछानेले चेक काटेर खर्च गरेकाले कारवाही गर्न सिफारिस गरिसकेको छ। पोखरामा रहेका सहकारीहरूमा बचत गरेका बचतकर्ताहरूलाई अब आफ्नो बचत फिर्ता आउँछ कि भन्ने आशा रहेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ बताउनुहुन्छ।
पक्राउ परेपछि न्याय पाउने नपाउने भन्ने विषय अनुसन्धानको विषय हो। हाम्रो निष्पक्ष माग के हो भने सहकारीको रकम ठगी गर्ने, हिनामिना गर्ने जोसुकै भए पनि निष्पक्ष छानबिन हुनु पर्यो।
गत वैशाख 5 गते पोखराका सूर्यदर्शन, इमेज, शिवशिखर, मित्रमिलन, बलिदानी र विन्ध्यवासिनी सहकारीका पीडित बचतकर्ताको उपस्थितिमा कास्की सहकारी बचत पीडित सङ्घर्ष समिति गठन गरेका थिए। कतिपय सञ्चालकहरूले आफ्नो सम्पत्ति बिक्री गरेर भए पनि बचत रकम फिर्ता दिने कुरा सुने पनि कार्यान्वयन गरिदिन सरकारलाई सहकारी पीडित हरिबहादुर खत्री अनुरोध गर्नुहुन्छ।
सहकारी ठगी प्रकरणमा जति पनि मान्छेहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्दैछ, यसलाई चाहिँ मैले एकदम सकारात्मक रूपमा लिएको छु। मेरो पनि 8-10 लाख रुपियाँ जति सहकारीमा फसेको थियो, जुन हिरासतमा राखेर अनुसन्धान गरिएको छ। यसले गर्दाखेरि मेरो फसेको रकम फिर्ता हुन्छ कि भन्ने कुरामा चाहिँ म विश्वस्त भएको छु।
पोखरामा रहेका 7 सहकारी विरुद्ध प्रहरीमा उजुरी परेपछि यति बेला छानबिनको चरणमा छन्। बचतकर्ताको 7 अर्ब रुपियाँ सहकारीका सञ्चालकले हिनामिना गरेका छन्। बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने अवस्थामा पुगेका थुप्रै सहकारीका बचतकर्ता कानुनी प्रक्रियामा छन्। सूर्यदर्शन सहकारीकै पीडितहरूले रासोपा सभापति रवि लामिछाने विरुद्ध माघ 22 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा सहकारी ठगी अभियोग लगाएर पीडितले जाहेरी दिएका थिए। कास्की प्रहरीले लामिछानेलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। तर पोखरामा अनुसन्धानलाई प्रभावित गर्ने क्रियाकलाप हुनु कानुनी राज्यमा राम्रो नहुने अधिवक्ता दीपक पराजुली बताउनुहुन्छ।
सहकारीमा राखेको पैसा झिकाउन पनि भन्ने हुन्छ, त्यो त दिनु पर्यो नि, जवाफदेहिता त कसैले दिनु पर्यो। अब किन पाएन भन्दाखेरि यही सहकारीको हिसाब किताब ठिक छैन, हिसाब किताब बिगार्ने मान्छेहरूका कारणले सहकारी समस्याग्रस्त भएको भन्ने कुरा पनि आइसक्यो। बिगार्ने मान्छेहरूलाई त अनुसन्धानको दायरामा ल्याउनु पर्यो, कानुनी प्रक्रियामा जानु पर्यो, दोषी को हुन् निर्दोषी को हुन् भन्ने कुरा अदालतले ठहर गर्छ।
सहकारीमा दैनिक ज्यालादारी मजदुरी गरेर औषधि उपचारदेखि बुढेसकालको सहाराका लागि बचत गरेका बचतकर्ताको रकम समयमै फिर्ता दिएर पीडितलाई सहज रूपमा जीवनयापन गर्न पाउने वातावरण बनाउन सम्बन्धित निकायको ध्यान दिन जरुरी रहेको छ। गौरव त्रिपाठी, रेडियो नेपाल।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन प्रयासरत रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आज आयोजना गरेको कृषिमा लगानी दशक सान्दर्भिकता र निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री अधिकारीले कृषि क्षेत्रमा लागेकाहरूको सुझाव कार्यान्वयन गर्नका लागि आफ्नो सकारात्मक प्रयास हुने पनि बताउनुभयो। सरकारले कतिपय कृषि उपजहरूको आयातमा रोक लगाइएको भन्दै मन्त्री अधिकारीले कृषिमा अनुदान दुरुपयोग गर्नेलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ भन्नुभयो।
मध्य प्रदेश सरकारले आगामी मंसिर 21 गते धनुषाको जनकपुर धाममा आयोजना गरिने रामजानकी विवाह महोत्सवलाई भव्य, व्यवस्थित र प्रभावकारी बनाउन शिक्षा तथा संस्कृति मन्त्री रानी शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले विवाह महोत्सवलाई आकर्षक बनाउन आवास, भोजन, खानेपानी, विद्युत, स्वास्थ्य सेवा, यातायात सुरक्षा आदिका लागि गर्नुपर्ने काम र कामको सूची सरकारलाई बुझाउने गरी समिति गठन गर्ने निर्णय गरेको हो। रेडियो नेपालका कार्यकारी निर्देशक अमरध्वज लामाले करार र स्थायी दुवै सेवामा रहेका कर्मचारीहरूलाई समान रूपमा हेरेर अगाडि बढ्न रेडियो नेपाल व्यवस्थापनले काम गरिरहेको बताउनु भएको छ। रेडियो नेपालमा आज आयोजित शुभकामना तथा शुभेच्छा कार्यक्रममा कार्यकारी निर्देशक लामाले सिद्धान्त र नियमअनुसार आफ्नो जिम्मेवारी वहन गरेर संस्थाको हित हुने गरी काम गरेर अगाडि बढ्न कर्मचारीहरूलाई आग्रह गर्नुभयो। उहाँले तालिम लगायतका अवसरहरूमा सबै कर्मचारीहरूलाई समान रूपमा सहभागी गराउने गरी थप व्यवस्थित र प्रभावकारी बनाउने पहल भइरहेको जानकारी दिनुभयो। बाढी पहिरोमा परी निधन भएका मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी स्थित बात्सला देवी माध्यमिक विद्यालयका फुटबल खेलाडीका परिवारजनले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराउनु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा सञ्चालित सो विद्यालयको होस्टेलका 6 बालबालिकाको बाढी पहिरोबाट बाँच्न भाग्ने क्रममा गत असोज 12 गते निधन भएको थियो। खुला सीमाका कारण बाँकेमा दूध उत्पादक किसान मारमा परेका छन्। भारतबाट निर्बाध रूपमा दूध भित्रदा किसान मारमा परेका हुन्, जसले गर्दा एकातिर नेपाली किसानले उचित मूल्य पाएका छैनन् भने अर्कोतर्फ उपभोक्ताले गुणस्तरहीन दूध खरिद गर्न बाध्य छन्। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
दैनिक भारतबाट आउने सस्तो मूल्यको सयौं लिटर दुधका कारण बाँकेमा उत्पादित दुधले बजार पाउन मुस्किल भएको छ। आयातित दुधका कारण ऋण कर्जा गरेर कृषि फार्म सञ्चालन गरेका किसानहरू मर्कामा परेका छन्। दुध उत्पादक किसानहरू अस्वस्थ प्रतिस्पर्धाले घाटा सहेर पनि आफूहरू सस्तो मूल्यमा दुध बिक्री गर्न बाध्य भएको बताउँछन्। दुध उत्पादक किसान धनीराम कोरी र धीरजराम यादव।
दूध के मूल्य कम है। अब हमार लोगन के तो हजूर घाटे लागी, वहाँ से आवत है तो यहाँ का दूध तो अटबे न करी।
महंगा नहीं है, सस्ता है। भैंसी कीन के महंगा महंगा लाओ और यहाँ दूध के रेटे नहीं मिलत है। कोई 60 रुपये में बेचत है, कोई 70 में बेचत है।
भारतीय किसानहरू आफै दुध बेच्न नेपाल आउने गर्दछन्। उनीहरूले यहाँ प्रति लिटर 50 देखि 80 रुपियाँसम्ममा दुध बेच्ने गरेका छन्। जानकारहरूका अनुसार भारतबाट आउने सस्तो मूल्यको दुध पाउडर तथा अन्य केमिकलबाट बनाइने भएकोले गुणस्तरहीन हुने गरेको छ, जसले मानव स्वास्थ्यमा असर गर्ने जोखिम उच्च छ। एकजना उपभोक्ता गंगाराम डाँगी।
इन्डियाबाट आएको दुध अलिकति अशुद्ध पनि भएको छ। हामीले खान्छौँ, त्यो होटलहरूमा गयो, चिया पसलहरूमा गयो, त्यहाँबाट बनेका जति परिकारहरू चाहिँ खान्छौँ। मिठाई पसलहरू पनि छन्, त्यो मिठाई त हामीहरूले खाइरहेका छौँ, त्यो स्वास्थ्यको लागि त हानिकारक हो।
भारतबाट आउने दुधमा लेदो पर्ने, छोक्रा आउने, डल्ला पर्ने र चाँडो बिग्रिने गरेकाले बेला बेलामा दुध नष्ट गर्दै आएको पशु क्वारेन्टाइन चेकपोस्ट कार्यालय नेपालगञ्जले जनाएको छ। भारतबाट आउने गुणस्तरहीन दुध स्वास्थ्यका लागि हानिकारक देखिएको कार्यालयको भनाइ छ। कार्यालय प्रमुख पशु स्वास्थ्य प्राविधिक विजय कुमार थारू।
पनि अब आफ्नो होल्डिङ यार्डको पिटमा चाहिँ हामी चाहिँ जब डिस्पोजल गर्दाखेरि चाहिँ दुधहरूमा पनि लेदो पर्ने, छोक्राहरू आउने, अलि नेपालको भन्दामा अलिक क्वालिटी चाहिँ लो नै देखिन्छ।
भारतबाट आउने सस्तो मूल्यको दुधका कारण नेपाली किसानले भोगिरहेको समस्या तथा उपभोक्ताको स्वास्थ्यमा पर्ने असरलाई सरकारवालाले गम्भीरतापूर्वक लिएर उचित पहल कदमी लिन आवश्यक छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी गाजापट्टिको खान युनुसमा आज भएको इजरायली आक्रमणमा परी 28 प्यालेस्टिनीको मृत्यु भएको छ। मृतकहरूमध्ये अधिकांश महिला तथा बालबालिका रहेका अधिकारीहरूले बताएका छन्। प्यालेस्टिनी समाचार एजेन्सी ओफाका अनुसार इजरायली सेनाले खान युनुसको अल मानारा क्षेत्रलाई लक्षित गरी गरेको आक्रमणमा धेरै मानिस घाइते भएका छन्। चक्रवात आँधी दानाको अवतरणपछि पूर्वी भारतीय राज्य ओडिसा र पश्चिम बंगालका तटीय क्षेत्रहरूमा आज भारी वर्षा भएको अधिकारीहरूले जनाएका छन्। अधिकारीहरूका अनुसार चक्रवात दानाले ओडिसाको केन्द्रपारा जिल्लाको भितरकनिका र भद्रकको धामराको बीचमा मध्यरातमा अवतरण गरेको थियो। करिब 120 किलोमिटर प्रति घण्टाको गतिमा आएको चक्रवातले ओडिसा र पश्चिम बंगालका धेरै क्षेत्रहरूमा रुखहरू ढलाउनुका साथै बिजुलीका तारहरूमा क्षति पुर्याएको जनाइएको छ। चक्रवातले केही अत्यावश्यक नागरिक सेवाहरूमा पनि बाधा पुगेको छ भने बालीलाई क्षति पुर्याई प्रभावित क्षेत्रको जनजीवनमा असर पारेको छ। मानवीय क्षतिको विवरण भने हालसम्म प्राप्त भएको छैन। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सूचना प्रविधिको क्षेत्रमा नेपालमा लगानीका पर्याप्त अवसर रहेको र त्यसको आकर्षक प्रतिफल पनि प्राप्त हुने भएकोले ढुक्क भएर नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। अमेरिकी उद्योग वाणिज्य संघले आयोजना गरेको छलफलमा अर्थमन्त्री पौडेलले नेपालको भौतिक पूर्वाधार, पर्यटन, कृषि, ऊर्जा लगायतका क्षेत्रमा लगानी गरेर लाभ लिन लगानीकर्ताहरूलाई अनुरोध गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा जलविद्युत विकास तथा पर्यटन पूर्वाधार निर्माण क्षेत्रमा लगानीका पर्याप्त अवसर रहेकोले त्यसको उपयोग गर्न अमेरिकी लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। छलफलमा बहुराष्ट्रिय कम्पनी गुगल, मेटा, कोका कोला लगायत प्रतिष्ठित अमेरिकी कम्पनीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले ठूला जलविद्युत आयोजनाहरूलाई अगाडि बढाउने सम्बन्धमा लगानी बोर्डसँग छलफल गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलविद्युत क्षेत्रका राष्ट्रिय गौरवका आयोजनालाई अगाडि बढाउनका लागि शुक्रबार लगानी बोर्डसँग मन्त्रालयमा छलफल गर्नुभएको हो। मन्त्री खड्काले जलविद्युत क्षेत्रका राष्ट्रिय गौरवका आयोजना र अन्य आयोजना, त्यसको विकास र वर्तमान अवस्थाको बारेमा छलफल गर्नुभएको मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारीले जानकारी दिनुभयो। बैठकमा अपर कर्णाली जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना जस्ता ठूला आयोजनाहरूलाई सञ्चालन तथा विकास गर्नका लागि छलफल भएको थियो। ठूला जलविद्युत आयोजनालाई अगाडि बढाउनका लागि आवश्यक पर्ने लगानी, पूर्वाधार, कानुनी रूपरेखा सहितका विषयलाई समन्वयात्मक ढंगले अगाडि बढाउने बारेमा छलफल भएको ऊर्जा विज्ञ अधिकारीले जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले विगतमा उद्योगमा जडित डेडिकेटेड फिडर र ट्रङ्क लाइनको भुक्तानी सम्बन्धी विवाद वार्ताद्वारा समाधान गर्न सम्बन्धित सबै पक्षसँग आग्रह गरेको छ। विवादका कारण बारम्बार उद्योगहरूको बिजुलीको लाइन काटिँदा उत्पादन प्रभावित हुनुका साथै लगानीको वातावरणमा समेत असर पर्ने गरी गलत सन्देश जाने देखिन्छ महासंघले भनेको छ। यो विवाद समाधानका लागि लाइन नकाट्ने र हाल काटिएको बिजुली तत्कालै जडान गरी वार्ताद्वारा सबै पक्ष बसेर समाधान खोज्नु आवश्यक भएकोमा महासंघले विज्ञप्ति मार्फत जोड दिएको छ। महासंघ लामो समयदेखि थाँतीरहेको समस्या समाधानमा पहल गर्न नेपाल सरकार एवं अन्य सम्बन्धित निकाय समक्ष माग समेत गरेको छ। तिहारको महोत्सव फूलको उत्सव भन्ने नाराका साथ 5 दिने तिहारे फूलको मेला काठमाडौँको भिरकुटी मण्डपमा शुक्रबारबाट सुरु भएको छ। नर्सरी व्यवसायी संघ नेपालको आयोजनामा सुरु भएको मेलामा 65वटा व्यावसायिक कक्षहरू राखिएका छन्। करिब 35,000 व्यक्तिले अवलोकन गर्ने अनुमान गरिएको मेलामा 70 लाख भन्दा बढीको फूलजन्य सामग्रीको कारोबार हुने अपेक्षा आयोजकहरूले गरेका छन्। मेलाको उद्घाटन गर्नुहुँदै बागमती प्रदेशका वन तथा वातावरण मन्त्री कृष्ण प्रसाद सिलवालले सामुदायिक वनभित्रका बाँझो जग्गा नर्सरीका लागि दिने गरी आगामी नीति तथा कार्यक्रममा समावेश गरिने प्रतिबद्धता जनाउनुभयो। गत आइतबार साँझ परेको असिना पानीले म्याग्दीको बेनी नगरपालिका 2 ज्याम्रुक कोटको गोस्वारा र तमानेमा 355 रोपनीमा लगाइएको धान र कोदो बालीमा क्षति पुगेको छ। स्थानीय जनप्रतिनिधि र कृषि प्राविधिकहरूको टोलीले 3 दिन लगाएर गरेको मूल्याङ्कन अनुसार सबैभन्दा बढी क्षति गोस्वारा र तामानेमा भएको पाइएको छ।
अब खेल समाचार अजय बमबाट।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रंगशाला निर्माणमा बजेट अभाव नरहने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार रंगशाला निरीक्षणपछि संचारकर्मीसँग प्रतिक्रिया दिँदै मुख्यमन्त्री तामाङले प्रदेश सरकार र भरतपुर महानगरपालिकाको संयुक्त लगानीमा भइरहेको निर्माण कार्यलाई आवश्यक बजेट विनियोजन गरेर समयमै सम्पन्न गरिने बताउनु भएको हो। रंगशालाको निर्माण प्रदेश सरकारको 70% र महानगरपालिकाको 30% लगानी सुरु गरिएको छ। उच्च प्राथमिकतामा राखेर बहुवर्षीय योजना अन्तर्गत आगामी 2 वर्षभित्र सम्पन्न गर्ने गरी बजेट व्यवस्थापन गरिएको मुख्यमन्त्री तामाङले जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले 3 तहको सरकारको लगानीमा निर्माण भइरहेको रंगशालामा बजेट सुनिश्चितताका लागि प्रदेश सरकारले प्रतिबद्धता जनाएकोले यो परियोजनालाई एक नमुना परियोजना बनाउने उद्देश्य रहेको बताउनुभयो। रंगशालाको निर्माणका लागि गत असार 23 गते महानगरपालिका र हिमालयन कालिन्चोक बिआर जेबी बीच रु 78 करोड 50 लाख 91 हजारको सम्झौता भएको थियो। बीपी कोइराला स्मृति कप T20 cricket प्रतियोगिताको उपाधिका लागि भारतको लाइफ केयर क्रिकेट क्लब र नेपालको नेक्सन रूपन्देही 11 प्रतिस्पर्धा गर्ने भएका छन्। भैरवाको सिद्धार्थ रंगशालामा शुक्रबार सम्पन्न सेमिफाइनलमा लाइफ केयरले पाकिस्तानको जावेद गोहर इन्टरनेसनल क्रिकेट एकाडेमीलाई तथा नेक्सनले बंगलादेशको साइक क्रिकेट्सलाई पराजित गरे। फाइनल शनिबार दिउँसो 12:30 बजे सुरु हुनेछ। आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको 24औं संस्करणको मिति तय भएको छ। सहारा क्लब पोखराले निरन्तर आयोजना गर्दै आएको आहारारा गोल्ड कप यो वर्ष माघ 22 देखि फागुन 3 गतेसम्म हुने भएको छ। गत वर्ष 3 स्टार क्लबलाई हराउँदै त्रिभुवन आर्मी फुटबल क्लबले उपाधि जितेको थियो। क्रिकेट जगतमा उत्कृष्ट फिल्डरको पहिचान बनाएका दक्षिण अफ्रिकाका लेजेन्ड खेलाडी जोन्टी रोड्स पोखरा एभेन्जर्समा 3 वर्षको सम्झौतासहित आबद्ध भएका छन्। यससँगै उनी नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा जोडिने सबैभन्दा ठूलो विदेशी नाम बनेका छन्। एनपिएलको सबैभन्दा महँगो फ्रेन्चाइज टिम पोखरा एभेन्जर्सका सञ्चालक मनोबल श्रेष्ठले पूर्व दक्षिण अफ्रिकी क्रिकेटर रोड्सलाई नेपाल प्रिमियर लिगको लागि आफ्नो टिमको परामर्शदाता र सल्लाहकारका रूपमा नियुक्त गरेका हुन्। रोड्स नोभेम्बरको पहिलो साता नेपाल आउनेछन्। उनले दक्षिण अफ्रिकाका लागि 52 टेस्ट र 245 एकदिवसीय खेलमा प्रतिनिधित्व गरेका छन्।
अब मौसम। आगामी 24 घण्टामा कोशी प्रदेश लगायत देशको पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 24.7, न्यूनतम 16.2, काठमाडौँको अधिकतम 24.7, न्यूनतम 15.1, पोखराको 28.5, न्यूनतम 17, वीरेन्द्रनगरको अधिकतम तापक्रम 30.2, न्यूनतम 17.4 र दिपायलको अधिकतम तापक्रम 32.2, न्यूनतम तापक्रम 16.7 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। लोकतान्त्रिक व्यवस्था र विधिको शासनलाई कमजोर बनाउने कुनै पनि गतिविधि नगर्न सत्ता साझेदार दलहरूको सबैसँग आग्रह। डेंगी नियन्त्रणमा लाग्न समाजका सबै वर्गमा प्रधानमन्त्री केपी शर्मा ओलीको अनुरोध। खोज र नष्ट गर अभियान अन्तर्गत आज देशभरका सरकारी कार्यालय परिसरमा सरसफाई। सरकारको 100 दिनको अवधिमा लिइएका लक्ष्य 70% पूरा भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। निर्वाचन आयोगद्वारा आगामी मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा उम्मेद्वारका लागि खर्चको हद निर्धारण। दक्षिणी गाजापट्टीमा भएको पछिल्लो इजरायली आक्रमणमा परी 28 प्यालेस्टिनीको मृत्यु र आहारारा गोल्ड कपको 24औं संस्करण आगामी माघ 22 गतेदेखि फागुन 3 गतेसम्म पोखरामा सञ्चालन हुने। रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो।
सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो
रेडियो नेपाल,
रेडियो नेपाल, रेडियो नेपाल।
हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। अहिले 7:45 पछि तपाईँले सुन्न सक्नुहुनेछ काठमाडौँ उपत्यकामा खानेपानी कार्यक्रम। अब भने प्रस्तुत गर्दैछौँ कार्यक्रम घटना र विचार।
नमस्कार। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय गतिविधि र विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले रेडियो नेपालबाट साँझ 7 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालको अनलाइन न्युज पोर्टल www.onlineradionepal.gov.np र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको OTT एपमा पनि सुन्न सकिन्छ। समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने आजको घटना र विचार कार्यक्रम।